Close Up presents The Voice of Nepal Season 6. Close Up presents The Voice of Nepal Season 6.
Hello friends, we are all set. The Voice of Nepal Season 6 को ब्लाइन्ड अडिसनको छायाङ्कन सुरु हुँदैछ भोलि आइतबारबाट। तपाईँहरू यदि प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने हाम्रो धुम्बाराहीमा स्थित the voice of नेपालको स्टुडियोमा निशुल्क आएर हेर्न सक्नुहुनेछ हो, भोलि आइतबारदेखि।
भोइस अफ नेपाल सिजन 6 को कोचबाट बाहिरिए सुरुदेखि नै रहेका प्रमोद खरेल। चर्चित गायन reality show Voice of Nepal season 6 को कोचमा सुरुदेखि नै देखिँदै आएका गायक प्रमोद खरेल नदेखिने भएका छन्। कोचको रूपमा गायक द्वय उदय सोताङ र राजु लामाको भने पुनरागमन भएको छ। यसअघि भोइस किड्समा कोच बनेकी गायिका मेलिना राईले भोइसमा इन्ट्री गरेकी छिन्। चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी पनि नयाँ सिजनमा कोचको रूपमा अनुबन्धित भएका छन्। आजदेखि ब्लाइन्ड अडिसन सुरु भएको छ। सो अडिसनमा 120 जना प्रतिस्पर्धीले यो राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। नियमहरू पनि पहिलाकै यथावत रहने भनिएको छ। भोइस अफ नेपालको छैटौँ सिजन मङ्सिर अन्त्यदेखि हिमालयन टिभीमा प्रसारण हुने जनाइएको छ।
Close Up presents The Voice of Nepal Season 6.
उदय सोताङ, राजु लामा, मेलिना राई र खेम सेन्चुरी भोइस अफ नेपाल सिजन 6 का कोचहरू। चर्चित गायन reality show Voice of Nepal season 6 मा कोचको टुङ्गो लागेको छ। सुरुदेखि नै कोचको रूपमा देखिँदै आएका गायक प्रमोद खरेल यो सिजनमा हुने छैनन्। कोचको रूपमा गायक द्वय उदय सोताङ र राजु लामाको पुनरागमन भएको छ। यसअघि भोइस किड्समा कोच बनेकी गायिका मेलिना राईले भोइसमा इन्ट्री गरेकी छन्। चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी पनि नयाँ सिजनमा कोचको रूपमा अनुबन्धित भएका छन्। लोकदोहोरी क्षेत्रका यी सर्वाधिक व्यस्त गायकले भोइसमा कोचको रूपमा दर्शकको मन जित्ने अपेक्षा गरिएको छ। आइतबारदेखि ब्लाइन्ड अडिसन सुरु हुने र 120 जना प्रतिस्पर्धीले यो राउन्डमा प्रतिस्पर्धा गर्ने निर्देशक पौडेलले जनाए। नियमहरू पनि पहिलेकै यथावत रहने भनिएको छ। भोइस अफ नेपालको छैटौँ सिजन मङ्सिर अन्त्यदेखि हिमालय टिभीमा प्रसारण हुने जनाइएको छ।
भोइस अफ नेपाल सिजन 6 को कोचबाट बाहिरिए सुरुदेखि नै रहेका प्रमोद खरेल। चर्चित गायन reality show Voice of Nepal season 6 को कोचमा सुरुदेखि नै देखिँदै आएका गायक प्रमोद खरेल नदेखिने भएका छन्। कोचको रूपमा गायक द्वय उदय सोताङ र राजु लामाको भने पुनरागमन भएको छ। यसअघि भोइस किड्समा कोच बनेकी गायिका मेलिना राईले भोइसमा इन्ट्री गरेकी छिन्। चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी पनि नयाँ सिजनमा कोचको रूपमा अनुबन्धित भएका छन्। आजदेखि ब्लाइन्ड अडिसन सुरु भएको छ। सो अडिसनमा 120 जना प्रतिस्पर्धीले यो राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। नियमहरू पनि पहिलाकै यथावत रहने भनिएको छ। भोइस अफ नेपालको छैटौँ सिजन मङ्सिर अन्त्यदेखि हिमालयन टिभीमा प्रसारण हुने जनाइएको छ।
उदय सोताङ, राजु लामा, मेलिना राई र खेम सेन्चुरी भोइस अफ नेपाल सिजन 6 का कोचहरू। चर्चित गायन reality show Voice of Nepal season 6 मा कोचको टुङ्गो लागेको छ। सुरुदेखि नै कोचको रूपमा देखिँदै आएका गायक प्रमोद खरेल यो सिजनमा हुने छैनन्। कोचको रूपमा गायक द्वय उदय सोताङ र राजु लामाको पुनरागमन भएको छ। यसअघि भोइस किड्समा कोच बनेकी गायिका मेलिना राईले भोइसमा इन्ट्री गरेकी छन्। चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी पनि नयाँ सिजनमा कोचको रूपमा अनुबन्धित भएका छन्। लोकदोहोरी क्षेत्रका यी सर्वाधिक व्यस्त गायकले भोइसमा कोचको रूपमा दर्शकको मन जित्ने अपेक्षा गरिएको छ। आइतबारदेखि ब्लाइन्ड अडिसन सुरु हुने र 120 जना प्रतिस्पर्धीले यो राउन्डमा प्रतिस्पर्धा गर्ने निर्देशक पौडेलले जनाए। नियमहरू पनि पहिलेकै यथावत रहने भनिएको छ। भोइस अफ नेपालको छैटौँ सिजन मङ्सिर अन्त्यदेखि हिमालय
सिजन 6 को कोचबाट बाहिरिए सुरुदेखि नै रहेका प्रमोद खरेल। चर्चित गायन reality show Voice of Nepal season 6 को कोचमा सुरुदेखि नै देखिँदै आएका गायक प्रमोद खरेल नदेखिने भएका छन्। कोचको रूपमा गायक द्वय उदय सोताङ र राजु लामाको भने पुनरागमन भएको छ। यसअघि भोइस किड्समा कोच बनेकी गायिका मेलिना राईले भोइसमा इन्ट्री गरेकी छिन्।
चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी पनि नयाँ सिजनमा कोचको रूपमा अनुबन्धित भएका छन्। आजदेखि ब्लाइन्ड अडिसन सुरु भएको छ। सो अडिसनमा 120 जना प्रतिस्पर्धीले यो राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। नियमहरू पनि पहिलाकै यथावत रहने भनिएको छ। भोइस अफ नेपालको छैटौं सिजन मङ्सिर अन्त्यदेखि हिमालयन टिभीमा प्रसारण हुने जनाइएको छ।
उदय सोताङ, राजु लामा, मेलिना राई र खेम सेन्चुरी भोइस अफ नेपाल सिजन 6 का कोचहरू। चर्चित गायन reality show voice of Nepal season 6 मा कोचको टुङ्गो लागेको छ। सुरुदेखि नै कोचको रूपमा देखिँदै आएका गायक प्रमोद खरेल यो सिजनमा हुने छैनन्। कोचको रूपमा गायकद्वय उदय सोताङ र राजु लामाको पुनरागमन भएको छ। यसअघि भोइस किड्समा कोच बनेकी गायिका मेलिना राईले भोइसमा इन्ट्री गरेकी छन्। चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी पनि नयाँ सिजनमा कोचको रूपमा अनुबन्धित भएका छन्। लोकदोहोरी क्षेत्रका यी सर्वाधिक व्यस्त गायकले भोइसमा कोचको रूपमा दर्शकको मन जित्ने अपेक्षा गरिएको छ। आइतबारदेखि ब्लाइन्ड अडिसन सुरु हुने र 120 जना प्रतिस्पर्धीले यो राउन्डमा प्रतिस्पर्धा गर्ने निर्देशक पौडेलले जनाए। नियमहरू पनि पहिलेकै यथावत रहने भनिएको छ। भोइस अफ नेपालको छैटौं सिजन मङ्सिर अन्त्यदेखि हिमालय।
भोइस अफ नेपाल सिजन 6 को कोचबाट बाहिरिए सुरुदेखि नै रहेका प्रमोद खरेल। चर्चित गायन reality show voice of Nepal season 6 को कोचमा सुरुदेखि नै देखिँदै आएका गायक प्रमोद खरेल नदेखिने भएका छन्। कोचको रूपमा गायकद्वय उदय सोताङ र राजु लामाको भने पुनरागमन भएको छ। यसअघि भोइस किड्समा कोच बनेकी गायिका मेलिना राईले भोइसमा इन्ट्री गरेकी छिन्। चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी पनि नयाँ सिजनमा कोचको रूपमा अनुबन्धित भएका छन्। आजदेखि ब्लाइन्ड अडिसन सुरु भएको छ। सो अडिसनमा 120 जना प्रतिस्पर्धीले यो राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। नियमहरू पनि पहिलाकै यथावत रहने भनिएको छ। भोइस अफ नेपालको छैटौं सिजन मङ्सिर अन्त्यदेखि हिमालयन टिभीमा प्रसारण हुने जनाइएको छ।
उदय सोताङ, राजु लामा, मेलिना राई र खेम सेन्चुरी भोइस अफ नेपाल सिजन 6 का कोचहरू। चर्चित गायन reality show voice of Nepal season 6 मा कोचको टुङ्गो लागेको छ। सुरुदेखि नै कोचको रूपमा देखिँदै आएका गायक प्रमोद खरेल यो सिजनमा हुने छैनन्। कोचको रूपमा गायकद्वय उदय सोताङ र राजु लामाको पुनरागमन भएको छ। यसअघि भोइस किड्समा कोच बनेकी गायिका मेलिना राईले भोइसमा इन्ट्री गरेकी छन्। चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी पनि नयाँ सिजनमा कोचको रूपमा अनुबन्धित भएका छन्। लोकदोहोरी क्षेत्रका यी सर्वाधिक व्यस्त गायकले भोइसमा कोचको रूपमा दर्शकको मन जित्ने अपेक्षा गरिएको छ। आइतबारदेखि ब्लाइन्ड अडिसन सुरु हुने र 120 जना प्रतिस्पर्धीले यो राउन्डमा प्रतिस्पर्धा गर्ने निर्देशक पौडेलले जनाए। नियमहरू पनि पहिलेकै यथावत रहने भनिएको छ। भोइस अफ नेपालको छैटौं सिजन मङ्सिर अन्त्यदेखि हिमालय टिभी।